हेलो हेलो नमस्ते, welcome back to my another vlog. धेरै लामो समय पछाडि फेरि पनि त्यही ठाउँबाट, तर माहौल फरक छ, मौसम पनि एकदम फरक छ, एकदम अत्याधिक गर्मी बढेको छ। सो यो गर्मी मौसममा कति रूपमा बस्ने भनेर आजको छुट्टीको दिन फेरि दाजुभाइ साइक्लिङ हिँडिरहेका छौँ। धेरै टाढा भने आज जान सकिन्न। सदाको दिनहरूमा चाहिँ यो बाटो चाहिँ हामी लोट्टे वर्ल्ड अर्थात् युक्साम बिल्डिङसम्म पुगेर हामी चाहिँ जामसिल यकसम्म पुगेर आइन्थ्यो भने आज चाहिँ हामी अलि नजिकै नजिकै मात्रै यो मौसम एब्बल वातावरण कस्तो छ, इन्भाइरोमेन्टहरू कस्ता कस्ता भएका छन्, अरू बोट बिरुवाहरू, बाटो वरिपरिका बोट बिरुवाहरू, चेन्जेबल वातावरणहरू के कस्ता छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि आज मेरो छुट्टीको दिन केही न केही फेरि यसले देखाउँछ भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको होला। अवश्य पनि तपाईँहरूलाई चाहिँ यस्तो खालको जिज्ञासा हुनुपर्छ। तपाईँहरूको साथ सपोर्टले गर्दा नै मलाई फेरि यस्तै यस्तै जानकारीमूलक कन्टेन्टहरू, मौसमेबल कन्टेन्टहरू दिन मन लागिरहेको छ, हौसला बढ्छ कि साथीहरू। त्यही भएर यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला, सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। ढिला नगरिकन मौसम एकदम गर्मी छ। दाजुभाइ हाम्रो धेरै समय पछाडि दाजुभाइसँगै छुट्टीमा छौँ। यसभन्दा अगाडि हामी माया लाउने ठाउँतिर गइरहेको थियौँ होइन दाइ?
माया लाग्ने।
माया लाउने ठाउँ पुगेर अनि त्यहाँको माहौल कस्तो कस्तो के के थियो भन्ने कुराहरू तपाईँहरूले हेरिसक्नुभयो होला। अनि हामी विभिन्न ठाउँमा घुम्ने डुल्ने गर्छौँ, सबै कुराहरू देख्नुभयो होला। आशा छ तपाईँहरूलाई अलिअलि केही न केही कुराको मोटिभेसनहरू भएको हुनसक्छ। विदेशमा यस्तो पनि हुँदो रहेछ है भन्ने कुराहरू हाम्रो गाउँघरबाट हेर्नेहरूलाई चाहिँ पक्कै भएको हुनसक्छ भन्ने लाग्छ। तपाईँहरूको एकदम बिजी समय अर्थात् तपाईँहरूको एकदम व्यस्त समय, कसैले के काम गर्दै, कसैले के काम गर्दै, कसैले खाना पकाउँदै, कसैले घाँस काट्दै, कसैले खन्दै, कसैले जोत्दै, कसैले के गर्दै के गर्दै, तपाईँहरूलाई समय त त्यति हुनु होला, तैपनि तपाईँहरूले हेरिदिनु भएको छ। म खुसी छु, आभारी छु। यसरी नै माया गरिदिनु होला। Let's go, अब हामी यहाँको माहौल देखाउँछौँ। ल साथीहरू, हामी सदाको दिनहरूमा चाहिँ यही बाटो हो, हामी प्रायः जसो साइक्लिङ यहीँबाट गरिन्छ। यो खोलामा एकदम शीतलता आउँछ कि, बाहिर त एकदम खपि नसक्नु गर्मी छ। सो यो वातावरण हेर्नु न, जब खोलाको तिरमा जब हामी प्रवेश गरिरहन्छ नि, खोलाको सिरतोले यस्तो आनन्द दिन्छ नि, हावा दिन्छ कि। त्यही भएर हामी चाहिँ प्रायः यो ठाउँमा साइक्लिङ गर्न मन पराउँछौँ। अनि साइक्लिङ क्षेत्र नै ओन्ली साइक्लिङ क्षेत्र भएको हुनाले जति बत्ती पनि केही नहुने आनन्द छ। बोट बिरुवाहरू यसरी हरियाली भएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ यो ठुलो ब्रिजबाट मुनि मुनि छौँ। यहाँनिर पुरै यो गुलाबको फुलहरू थियो, अहिले चाहिँ पुरै झरिसक्यो। गुलाबको फुलहरू देखाउन सकिएन यसपालि। आहा, कति आनन्द छ, हावा लागेको छ। यो ओन्ली साइक्लिङ क्षेत्र हो कि साथीहरू, वान वे टु वे हुन्छ। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यति ठुलो ब्रिज छ। यो ब्रिज मुनिबाट हामी रफ्तारमा छौँ। आहा दाइ, आनन्द छ है।
हुन्छ नि, अब त गर्मी भएन नि।
यस्तो हुन्छ भनेर हो कि बाहिर त म आत्तिएर गर्मीले आफै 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 हपक हपक पार्छ त। अनि यहाँ वरिपरिको गुलाबका बगैँचाहरू यसपालि देखाउन पाइएन।
रातिमा रातिको हरियो।
अघिल्ला कन्टेन्टहरूमा देखाएको छु, गत वर्षका कन्टेन्टहरूमा देखाएको छु, त्यो हेर्नु होला साथीहरू। अहिले पनि जहाँसुकै हरियाली हरियाली छ। अनि हजुर
जाने कहाँ
धेरै टाढा जान सकिन्न दाइ,
भनेपछि पानीको खोरासम्म गएर फर्केर आउने,
तुक्साम योग
त्यहाँसम्म जाने,
हजुर त्यहाँभन्दा अगाडि जान सकिन्छ र दाइ?
पल्लो बाटो जाने,
हजुर
यहाँबाट पुल चढेर पल्लो बाटो जाने कि उता जाने?
पुल तरेरै जाउँ, यता त धेरै लामो पर्छ दाइ, आत्तिन्छ फेरि।
कता?
गर्मी छ नि त, यता पुल नतरिकन गइयो भने,
भन्नाले
ए खाजाखानाबाट यता गइयो भने कि यता छिर्ने भने
मैले भनेको यता जाने कि
तुक्साम्याङतिर छारा गराएको छ कि दाइ, त्यो हेरौँ न। हुन्न दाइ, कति भयो त्यो छारा हेरौँ हेरौँ भनेको। हामीहरूले मैयाहरूलाई यहाँ आएर साइकल सिक्नु न भनिन्छ, यहीँ नजिकै छ होइन दाइ। अब आउनुहुन्न, अलिअलि साइकल चलाउनु पर्ने रहेछ भन्ने त बनाएको छु मैले त दाइ अस्ति नै।
भन्दै थियो अस्ति हिजो
यसो
दुईजनाले चलाउन पुग्यो भने त चलाउन सकिन्छ अरे।
त्यो अगाडि कन्ट्रोल गरिदिएर पो चलाउन सकिन्छ जस्तो भएको छ दुईजना पल्टिनलाई।
मैले त बनाएको
अर्को त्यो फ्यामिली साइकल के टायरवाला, चारवटा टायरवाला चाहिँ ठिक हुन्छ।
चारजनावाला।
हजुर, त्यो चाहिँ चलाउन सक्लान्। बाटो एकदम फिलिलिलिलिलिलिलिली छ, यसो स्ट्रेट छ नि। खोलाको किनारामा यो खालको वातावरणले गर्दा वाउ, यो निगालो छ नि दाइ, यो निगालोलाई धेरै मिस गर्छु यार। यो घाँस हेर्नु नि साथीहरू, घाँस कति छ यो घाँस, यो पुरै निगालो हो, निगालोको झाडी पुरै शीतल छाया पार्ने। यो खेल्ने ठाउँहरू देखिँदैन नि दाइ, एकदम ब्याडमिन्टन खेल्न मन लाग्छ। वाउ, के ऊ त्यो फुलको बास्ना होला, कस्तो हावाले आएछ है, कस्तो राम्रो फुलहरू रोपेको छ नि यहाँनिर। यो गर्मी यहाँ मुनि गर्मी छैन नि त, पटक्कै यस्तो हावा चलिरहेछ। उन्दुङ गर्नेहरू कति धेरै छन्। हरियाली छ वातावरण एकदम, समर चलिरहेको छ। अब त केही क्षणमा फेरि यो पाटोहरू सबै झर्छ नि दाइ होइन, झर्ने बेला हुन थालिसक्यो। अँध्यारो अँध्यारो हुँदा कस्तो कस्तो लाग्ने। यो ब्रिज मुनि वरिपरिका यो हरिया झारपात झार जङ्गलले गर्दाखेरि अँध्यारै महसुस बनाइदिएको छ। खुट्टालाई त शीतलो बनाइदिएछ दाइ हावाले, शरीरमा त पसिना त आएछ। यो चाहिँ पटक पटक भनेको छु, हेराप अथवा ब्लड प्रेसरको लागि खाली खुट्टा माटोमा हिँड्ने ठाउँ हो साथीहरू। ओ परबाट लगभग 50-60 मिटर त बनायो होला जस्तो छ। यो ठाउँमा पुरै खाली खुट्टाले पैदल हिँड्ने अनि प्रेसर कम गर्ने ठाउँ हो। ल गाइज, हामी अब अझै मेन खोलातिर आएकै छैनौँ है। वाउ, झार जङ्गलहरू कति रमाइलो देखिएको छ कि। गर्मी छ तर चिसो हावाले यो बत्तिँदाखेरि त आनन्द आएको छ होइन दाइ।
बाटो नि किरिकी छ क्या।
बाटो नै यस्तो साइक्लिङको लागि त डेन्जर के। हामी त पारी पारी नै गएका छौँ, धेरै ठाउँ गएका छौँ, तर आज धेरै लामो समय पछाडिको साइक्लिङ हो, सो धेरै टाढा नजाउँ कि भन्ने हो। गर्मी छ, गर्मीमा धेरै एक्सर्साइज गर्दा पनि त्यस्तै फेरि आफूलाई गाह्रो होला भन्ने, गाह्रो होला भन्न पर्ने। यहाँनिर पुरा फुटबलको, हक्कीको, गोल्फ
अस्ति नै म त्यहाँ घुमेर त्यो चित्र बनाएको मलाई आएर बसेको।
हो र खेल्ने ग्राउन्डहरू छ, पुरै ग्राउन्डहरू छ साथीहरू। यो चाहिँ पुरा गाडी पार्किङ, उन्दुङ गर्न आउने, खेल्न आउनेहरूको गाडी पार्किङ।
हरियाली यो बोट बिरुवाले कस्तो राम्रो देखाएको छ कि यति ठुला झाँगिएका बोट बिरुवा छन्। त्यहाँ मुनि हामी यसरी साइक्लिङ गरेका छौँ। पैदल हिँड्ने हिँड्ने अनि बस्ने ठाउँहरू पनि कति धेरै बनाइदिएछ दाइ है। वाउ, धेरै लामो समय पछाडि आएको साथीहरू म त आज यो ठुलो ढुङ्गा भएको ठाउँबाट पारिपट्टि गएर पनि म देखाइसकेको छु तपाईँहरूलाई भने आज सररररर घुम्ती मोडेर उही हेर्नु न कति आनन्द छ, कति आनन्द छ हो। झाड जङ्गल अनि त्यसैमाथि यो समुद्री किनारा भएको हुनाले सररर हावा चलेको छ, आनन्द। एम्बुलेन्स ए होइन रहेछ। यो अगाडि यो साइडमा देखिने रुख जति सबै साकुराको रुख छ साथीहरू है। चेरी फचकुच भन्छ त्यो, एकदम फुल्छ पछाडि। अहिले चाहिँ यति हरियाली भएको छ, यो फुलेर अनि यस्तो अवस्था भएको हो। पार्क बनाउनको लागि फुलहरू सजावट गर्नको लागि यो कामदारहरूको गाडी, अरूको गाडीलाई एलाउड हुन्न यहाँ फेरि। ए सबै यो रुखको मुनिपट्टि यस्तो गर्मीको लागि छाता छ, त्यहाँ मुनि टेबल छ, यहीँ मस्त परिवार बसेर शीतल छहारी थाप्दै खाना खाने बस्ने ठाउँ हो साथीहरू। यहाँनिर भने साइकल आउट जावटको लागि गाह्रो गाह्रो भयो, किनकि यहाँ काम गर्ने गाडीहरू आएर बसेको रहेछ। व्हाइट रोज त अलिअलि त रहेछ एउटा दुईटा त, यो चाहिँ व्हाइट रोजहरू छ यहाँनिर।
फेरि घाम
वो यहाँ त के बनाएछ दाइ यो,
है।
यस्तो त थिएन पहिला।
यहाँ बस्नु होला नि त, विश्राम गर्ने
खेल मैदान नै हो तर कस्तो।
खेल खेलेर विश्राम गर्ने।
ओ यो बाटो पनि यति दामी बनाएछ त यहाँ। फेरि यो कलरिङ गर्यो कि फेरि पिच गर्यो दाइ यसलाई?
के
यो त भर्खर बनाएछ, यहाँ चाहिँ यस्तो थिएन कि अर्कै रातो ट्र्याक थियो, यहाँ कलर गर्दैछ होला। आनन्द आइरहेको छ। यस्तो बाजेहरू पनि साइक्लिङ गरिरहेछन्। हामी होइन पल्सीलाई
मोटर साइकल त नर्मल साइकल त यहाँसम्म आएको
तपाईँहरू ओ त्यहाँ माथि यो टपमा यो जङ्गल जस्तो देख्नुहुन्छ नि माथि पारिपट्टि, त्यहाँ गएर पनि हामी घुमेर आइएको छ, जहाँ हामी टपमा गएर थुप्रै दृश्यहरू देखिन्छ त्यहाँबाट भनेर देखाएको थियौँ। ल साथीहरू यहाँ कस्तो साइकल आयो, सुतेर चलाइरहेको छ दामनाले। वो यहाँनिर फुलै फुल हुन्थ्यो, यहाँको फुल हटाइसकेछ क्या हो?
यो त सबै मरेर पहिलो भएको यो।
नत्र भए त यहाँनिर यो बारमा पुरै फुल हुन्थ्यो है दाइ।
मरिसक्यो नि।
वाउ, अहिले यस्तो खालको यो वातावरण देखिएको छ कि यो पछाडि अर्कै खालको वातावरण बन्छ। यो मौसम अनुसारका परिवर्तन भइरहन्छ साथीहरू। अहिले चाहिँ पुरा यस्तो फुलै फुल छ, बास्ना चलिरहेको छ, कति मिठो के है दाइ। फेसिलिटी भने यस्तो हुन्छ, उतिखेर उतिखेर बनेका बिग्रेका भट्केकाहरू ट्याक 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 बनाइहाल्छन् र पो यहाँ यस्तो के हुन्न। ए यहाँनिर झाड गर्न लाउनु भएको छ पार्कमा सजाउनको लागि। हुद्दा लागेको हुद्दा नै हो हो नि। यो पुरै यो मल हालेर अनि फुलको लागि मल हालेको थियो नि त। यो फुल चाहिँ सिद्धियो, अब यस्तो यो पुरै यो झार जङ्गल भएको छ, यो गोड्दैछन्
सास हेर, सास धेरै हुन्छ एग्रिकल्चर होइन।
एकदम। यो चाहिँ हामीहरूले साइकलमा आउँदाखेरि खाजा खाने ठाउँ हो साथीहरू यहाँनिर। तर यतिखेर हामी बसेन, हामी अगाडि नै जान्छौँ, फर्केर आएर बस्छौँ अहिले। यहाँबाट उता गएपछि हामी हापजङतिर गइन्छ, यता टर्न मार्नुपर्ने हुन्छ। तरियो खोलो, खोलो तर्दैछौँ साथीहरू हामी। यो चाहिँ काली गण्डकीको पुल, यो पुलमाथि पनि यो ब्रिज छ, यो गाडी हिँडिरहेछ कि यहाँबाट
यहाँ मैले देखाइदिउँ ल,
पुरा घडी स्टाइलमा
बस ल हेर, बस एयरपोर्टमा बस।
समुद्रमाथिको वातावरण। मालढुङ्गा तरियो दाइ,
मालढुङ्गा फुलुर्के के भन्छ र भाइ? मालढुङ्गा फुलुर्के, फुलुर्के
मालढुङ्गा, मालढुङ्गा, बागलुङ, बागलुङदेखि यतापट्टि कुस्मा आउने के।
ओ पारिको मन्दिरमा गयो, तर जङ्गलै जङ्गल भएको त्यहाँ
आज चाहिँ पुरा वनपाखा। यहाँनिर पनि पुरा ठुल्ठुला रुखहरू थियो, यहाँ कटानी छडानी गरेर यस्तो वनपाखा बनाएको छ। ऊ त्योबाट हेर्ने ठाउँ गराएर रहेछ यता माथि गएर।
जाने हो,
हजुर
जाने हो हेर्न।
हेरौँ न के बनाएको छ। अहिले फर्केर आउँला दाइ, फर्केर आउँदा है। यहाँ चाहिँ अलिक एउटा नयाँ खालको संरचना तयार गरेको छ, त्यो हेरौँ होला। ए अब हामी बल्ल हाङगाङ रिभर, यो चाहिँ ठुलो हाङगाङ रिभर हो है साथीहरू, हाङगाङ रिभर। अब त्यो खोलाको तिरैतिर हामी बट्टिँदैछौँ अगाडि। वाउ,
अस्ति नै मैले टिकट चढेको बस देखेको नि, ओ त्यहाँ स्टेसन नै त्यहाँ रहेछ नि त।
हो यहाँ एउटा यही छ कि टुक्सामयोग यता।
हो त्यहाँ रहेछ नि त। त्यो जो हामी फोटो खिच्यौँ नि माथि गएर, त्यहीँ मुनिको रहेछ नि त स्टेसन त्यहाँ रहेछ।
हजुर हो के, उताबाट आउँदा पनि अनिवार्य यहाँ रोकिन्छ, अनि यता जाम्सेलियकबाट पनि आउने बेलामा यहीँ रोकिन्छ दाइ, पहिलो स्टेसन हो यो।
जाँदा नि रोकिँदो रहेछ। त्यहीँ रोकिँदो रहेछ। म हेरिराखेँ नि कहाँ जाँदो रहेछ, कहाँ रोक्दो रहेछ भनेर त्यहाँ हेरेँ, अनि त्यहाँ त बोर्ड पनि टाँसेको रहेछ कि।
हजुर यहीँबाट टिकट काटेर नि जान सकिन्छ।
त्यहाँ रहेछ, टिकट काट्ने ठाउँ रहेछ। अनि यहाँबाट पो रहेछ भन्ने
हजुर यो यति ठुलो,
भाइ यहाँ आएर पहिला कस्तो घाँस थियो, अहिले हेर्नु
ओहो अहिले त खतरनाक बनाइदिएछ हेर्नु, पार्कमा बस्ने ठाउँ, यो टाइल्सले मान्छे बस्ने ठाउँ बनाएको हेर्नु साथीहरू, यहाँ कति राम्रो बनाइदिएको छ।
पहिलादेखि लिएर
यो समुद्रमाथि गाडी हिँड्ने पुल कसरी बनाएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ पारिसम्म। यहाँ माथि पनि पुल छ। यहाँ पुलमाथि सबै ठुल्ठुला हेभी ट्रकहरू अनि ट्रेनहरू कुदिरहेको छ। हामी त्यही मुनिबाट हामी बट्टिरहेका छौँ, साइक्लिङ गरिरहेका छौँ। मौसम एकदम गर्मी छ, तर त्यति समयले साथ देला जस्तो चाहिँ छैन। बिचरा नानीले यो साइकल लिएर आएर रहेछन्। सेसुङामिदा इयरफोन लगाएछन् नानीले, इयरफोन लगाएर अनि हिँडेको। वाउ, यो फुल हेर्नु न कस्तो खालको फुल झुन्डाएको छ है।
गाईको क्या, गाईको है,
वाउ,
ए गाईको के हो यो? गाईको है भाइ,
हो नि।
मोटर बाइक
त्यस्तो हामीलाई चलाउने दिन्न फेरि दाइ, ट्रेनिङ प्राप्त चाहिँदो रहेछ, अलिअलि एक्सपिरियन्स भएको चाहिँदो रहेछ।
होइन। ए डुबिहाल्छ नि त्यो।
कहाँसम्म कति गएपछि भन्ने ट्र्याक थाहा हुने नि मजा आउँथ्यो। यो भिट्टामा पुरा फुलहरू फुलिरहेको छ।
पनि राम्रो हो।
दाइ यो टावरमा गएर पनि यताउताको भिडियो खिच्नु भएको थियो होइन?
गएर खिच्ने मैले तिन चार गरेको निहालेको कि त्यो बस चाहिँ कहाँ जान्छ, कहाँ रोक्दो रहेछ भनेर। अनि माथि यो उसमा अमेरिकामा देखाएको छ
त्यही त त्यही त।
कति बजे आएको लागेको होइन, ठुलो देखाएको छ। ओ त्यो माथि त्यो बसमा भेटाउनु
सो हामीहरू यहाँनिर यो टावर जस्तो छ, तर यो टावर होइन, यहाँ माथिबाट बाहिरपट्टि जानको लागि बनाइएको यो भर्याङ हो, लिफ्ट हो। त्यहाँबाट हामी उता बाटो क्रस गर्नको लागि जाने हो। यहाँनिर अर्को स्टेसन बनाउन थालेछ दाइ, ऊ
यो स्टेसन हो क्या यो।
यहाँबाट पनि चढ्न सकिने भयो अब। ल
सबै स्टेसन छ नि, यहीँ रोकेर चढाएर लिएर गयो के यो स्टेसन हो त्यही भएर मैले यो पनि स्टेसन रहेछ भने।
हजुर। नत्र भए मेन यसको जक्सन चाहिँ वहाँ परको यो तुक्साम छ नि दाइ।
ए तुक्सामा यो त्यो उता जहाँ हो हामीले चाहिँ खाजा खाने
त्यहाँ हो कि मेन?
हो त्यो यहाँ पनि रोक्छ के खाजा चाहिँ आएन खै। तर मालचरी चाहिँ धेरै रहेछ यहाँ, हेर त मालचरी हो।
ए
मालचरी चाहिँ हाम्रो गाउँतिर चाहिँ असोज र कार्तिकमा देख्न पाइन्छ बल्ल।
हजुर। त्यो पहाडतिर यस्तै गर्मी सिजन लगभग हुने बेला हो।
यो काटिन्छ, रोल काटिन्छ नि, रोल काट्ने बेला अहिले यहाँ लाइन लाएर हिँडेको
हजुर त्यही त त्यही त। आहा, यहाँ अगाडि हेर्नु त दाइ, रुख बिरुवाले कस्तो कति रमाइलो बनाएको है यो वातावरण है। ठ्याक्क तलपट्टि पनि झाड छ, माथिपट्टि पनि पुरै रुख बिरुवाको झाड छ।
दाइहरू चाहिँ पैदल हिँड्ने है,
हामी त्यहाँ मुनि सरर कुदिरहेका छौँ, हावा आइरहेको छ मस्त है।
पानी नआइदियो भने अरूभन्दा नि
पसिना आए जस्तो पनि भएछ दाइ, हावा आए जस्तो पनि भएछ, पानी पर्ला जस्तो पनि भइरहेछ त दाइ। अनि
त्यो पानी पऱ्यो नि बर्बाद गर्छ।
ओहो, मौसमविदलाई समाचार छोडिएन त नि दाइ।
सेतो पऱ्यो ए खालि
हो, पानी त आउँछ क्या दाइ यार, पानी पऱ्यो भने त खत्तम पानी भयो।
अब यो बल्छी खेल्ने मान्छेलाई यो लाइन बल्छी खेल्ने लाइन हो नि।
हो क्या रे, बल्छी खेल्न त जानिनँ, दाइलाई त आउँछ होला बल्छी खेल।
सँगै मिल्ने त खेलिन्थ्यो बल्छी। माछा मिठो हुँदैन नि त्यो ठुलो ठुलो माछा।
हो, यही खालको वातावरणहरू तपाईँलाई मैले सधैँभरि कहिले चाहिँ उरास लाग्दो हुँदाखेरि, कहिले चाहिँ साकुरा फुल्दाखेरि, कहिले चाहिँ यसरी हरियाली हुँदाखेरि तपाईँहरूलाई सबै खाले वातावरणहरू देखाउने प्रयास गरेको छु। यस्तै हो विदेश, सधैँ भने जस्तो हुँदैन। छुट्टीहरू पनि हामीलाई मिल्दैन, खोजेको फेसिलिटीहरू आफूलाई छुट्टीहरू भन्ने कुरा कम्पनीको सिस्टम अनुसार भएका कुराहरू फलो गर्नुपर्छ। सो यही छुट्टी अवधिभित्र छुट्टीका दिनहरूमा कुनै न कुनै केही नौला कुराहरू देखाउने प्रयत्न चाहिँ गरेको छु। वाउ, हामी रफ्तारमै छौँ, त्यति बढी कुद्न पनि सकिएको छैन। ओ त्यहाँनिर योक्साम बिल्डिङ, अर्थात् 123 तलाको बिल्डिङ, 123 तलाको बिल्डिङ अर्थात् लोट्टे वर्ल्ड। अब यहाँनिर भने अलि अगाडि अलि उकालो छ साथीहरू, त्यही भएर गियर चढाएर दाइले पेलिसक्नुभयो, मैले पनि पेल्नुपर्छ। यस, ओ यो गर्मीले तात्तिएको छ नि त साथीहरू, साइकल यस्तो हल्का भएको छ नि। वाउ, पानीले ठटाउँछ कि भन्ने जस्तो भइसक्यो दाइ। अझै पनि हामीहरू अगाडि बढिसकेका छौँ। लगभग हामी तुक्साम यग अर्थात् हाङगाङ हिस्टोरी ग्यालरी भन्ने ठाउँनिर आइसक्न थालिएको छ। वाउ, पुलमुनि त कति आनन्द आउँछ कि दाइ है। वाउ, यस्तो बजाइहरू पनि हामी यहाँबाट डाइरेक्ट पनि जान सकिन्छ अगाडि, तर हामी धेरै टाढा नजाने निदो गरेका छौँ। पानी झारेर रहन्छ,
पानी चाहिँ झारे
झार्ने बेला नभएर हो कि।
है, टाइम टेबल कति
हेर्नु साथीहरू, यहाँ मैले साँगुरा फुल्दा पुरै देखाउँथेँ, यहाँ पुरै साँगुरा फुलेको। अहिले यही बाटो यो झाडके रुखहरू, यस्तो रुख पुरा हरियाली रुख, यहीँ माथि हामी छुन सकिने पाटोहरू आएको छ। यहाँनिरको गेम खेलेका छन् कि खेलेका छैनन् दाइ? यो पहाड झर्ने गेम खेलेका छन् कि खेलेका छैनन्?
छन् दुईजना रहेछन्।
अहिले फर्केर हेरौँ है।
एउटाले चाहिँ
पार्कमा आएर हामी चाहिँ यसो रेस्ट गर्दैछौँ, पानी पिउँदैछौँ होइन दाइ? पानीको धारा कस्तो छ रे दाइ? कसरी आउँछ रे दाइ? पुल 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 गरिरहेछ, दबासी आउँछ होइन दाइ?
दबाई आउँछ, तर यो चिसो आयो भने बल्ल खानुपर्छ कि।
चिसो पानीको इन्तजारमा हुनुहुन्छ दाइ। यो चाहिँ खुट्टा सुट्टा धुनको लागि, एक्सर्साइज गरेर खुट्टा सुट्टा धुनको लागि पानी हो भने यो चाहिँ यसरी यो त्यो टुटी दबाएपछि यसरी पानी आउँछ। चिसो आउनु पर्ने, चिसो आयो भने पिउनु पर्ला। पानी सानी पिउँछौँ अनि तपाईँहरूलाई यहाँनिरको अनौठो गेम देखाउँला। मैले तपाईँहरूलाई यो झुन्डेर खेल्ने गेम देखाउन थालेको थिएँ, तर गर्मी भएर यहाँको यो गेम खेल्ने टोलीहरू सबै घरतिर भागे। अहिले अलि शीतल फर्क्यो भने आउँछ होला। सो हामी अन्यत्र जाँदैछौँ, त्यो पनि हेर्दै गर्नु होला है त। यो चाहिँ तुक्साम यग भन्ने एरिया हो साथीहरू है। तुक्साम यग यहाँ माथिबाट पुरै ट्रेन हिँडिरहेको छ, ट्रेन कुदिरहेको छ। अनि यहाँनिर छ यो हाङगाङ हिस्टोरी ग्यालरी भन्ने। यो चाहिँ हाङगाङ रिभरको बारेमा पुरै सल्भेङ गरिएको, अर्थात् पुरै यो कति लामो छ, के गर्थे, कस्तो गर्थे, के के उत्पादन हुन्थ्यो, यो कसरी संरचना तयार गरिएको थियो, के को लागि संरचना तयार गरिएको थियो भन्ने कुरा सबै कुराहरू यहाँ चाहिँ हेर्न पाइन्छ। यहाँ चाहिँ म पछि गएर यसको बारेमा पुरै एउटा भ्लग बनाउने छु भने। आज हामी साइक्लिङ आइरहेको हुनाले एकदम गर्मी पनि छ। बाटोमा आएर एकछिन विश्राम गऱ्यौँ। त्यहाँ एउटा चढ्ने गेम देखाउँछु भनेको थिएँ। त्यहाँको यो गर्मीले गर्दाखेरि त्यहाँको जो गेम खेल्ने पब्लिकहरू जानुभयो कि आफ्नो पोका पुन्टुरा बोकेर, अनि हामी यतातिर लाग्यौँ। अनि यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो ब्रिजको लागि यो यति ठुलो पिलर बनाएको छ कि, ठुलो पिलर बनाएको छ। यो माथिको यो ब्रिज हो, यहाँ माथि ट्रेन हिँडिरहेको छ, ट्रेन गुडिरहेको छ। यो सर्कल, यो गोलो देख्नुहुन्छ नि, यो बसको लागि हो। बसको लागि पनि यो खालको वातावरण, क्रसिङको लागि यो खालको वातावरण बनाएको छ। अनि यो पब्लिकहरू आवतजावत गर्नको लागि अनि शीतल छारी बस्नको लागि यो खालको पार्किङ स्थलहरू बनाइएको छ। अनि यहाँनिरबाट एउटा टुक्साम यग भन्ने तपाईँको यो हाङगाङ बस चढ्ने ठाउँ, समुद्रमाथि जो बस चढेको थियौँ हामीहरू, मैले त्यो बेलामा पनि भनेको थिएँ टुक्साम यग यहीँनिर पर्छ। दाइ दाजुभाइ हामी चाहिँ यहीँनिर साइकल लिएर आउँथ्यौँ भन्दै मैले चाहिँ भनेको थिएँ। त्यो ठाउँ यहीँ नै हो साथीहरू। सो म तपाईँहरूलाई यो ठाउँ देखाउँदै फेरि अलि अगाडिपट्टि जाँदैछु। एकदम बबाल छ कि यो ठाउँहरू, यसरी यसरी बनाएको छ नि। यो पिलरहरूमा अहिले यस्तो पुरै लहरा झाम्टा घाँस पलाएको छ यसरी। यो चाहिँ ट्रेनको पट्री है, ट्रेनको पट्री। यहाँनिर स्टेसन नै छ, यहाँबाट हामी चाहिँ चढ्न सक्छौँ। 2 नम्बर लाइन आउँछ यहाँ। सो अब मैले यो ठाउँहरू देखाउँदै देखाउँदै फर्केर जाँदा पनि म तपाईँहरूलाई देखाउँदैछु। कन्टेन्ट अलिकति लामो बन्न सक्छ, तर वातावरणहरू एकदम फरक खालको वातावरणहरू जस्तो मौसम बेब्बल सबै देखाउने प्रयास गरेको छु। नआत्तिनु होला, धैर्य गर्नु होला है त। काम त तपाईँहरूको पनि थुप्रै छ होला, तर एकैछिन हेर्नु होला, यस्ता ठाउँहरू पनि हेर्नुपर्छ, जान्नुपर्छ। त्यही भएर दाजुभाइ हामी यहीँ टुक्सामयोगबाट फर्क्यौँ होइन आजलाई। धेरै टाढो जाने कष्ट गरिएन। यहाँ माथिको यो वातावरणमा फेरि पनि दाजुभाइ गएर छुट्टै खालको एउटा भ्लग बनाउँछु मैले, त्यो हेर्नु होला। यहाँ आएको साइकल पार्किङहरू यसरी छ।
यहाँबाट बाहिर निस्केर जाने हो, यहाँबाट बाहिर निस्केर जाने हो र
हजुर कहाँ जाने नि यहाँबाट?
बाहिर रोडै रोड
रोडै रोड त नजाम।
झन् प्रदूषण गरी हुन्छ है।
अनि झन् पोल्छ कि त उता त एकदम पिच हुन्छ नि, धेरै गाडीहरूले तताएको हुन्छ। तपाईँहरूलाई यो यस्तो रमाइलो लाग्न सक्छ। यहाँ यो गाडी टर्न गर्नको लागि, यो ठाउँ क्रस गर्नको लागि यहाँ माथिबाट बाटो बनाएको छ यसरी। एकदम गर्मी छ नि त, बढी गर्मी भएको हुनाले धेरै पब्लिकहरूको आवत जावत चहल पहल देखिएन साथीहरू। अनि यो रमाइलो यो वातावरण हेर्नु कति स्ट्रेट, अनि यो वरिपरिका यो बोट बिरुवाले चाहिँ कस्तो राम्रो सजाएको के पार्क। यसरी जति पनि जनताको ट्याक्स असुल गरेको छ सरकारले, त्यसको त एकदम सदुपयोग गरिकन पब्लिकलाई चाहिँ कसरी इन्जोय गराउने, कसरी राम्रो बनाउने भन्ने कुराहरू सबै यसरी म्यानेजमेन्ट गरेर हेर्नु। पार्क वरिपरि बोट बिरुवा रोपेर यो चाहिँ साइकल ट्र्याक बनाएर पार्कमा पुरा बस्ने व्यवस्थापनहरू गरेर यस्तो रमाइलो बनाएको छ नि, धेरै आनन्द आउँछ। यतापट्टि पनि पुरै बस्ने ठाउँ छ। यो यतापट्टि समुद्री एरिया छ साथीहरू, पुरा पार्कमा बसिरहेको अवस्था छ। समुद्र एरिया त्यो हो। फोहोर फाल्ने ठाउँहरू यसरी व्यवस्थित छ। यो चाहिँ पार्कमा बस्ने ठाउँ सबै। पार्कतिर यस्तो घुमिरहेको। मेरो दाइ चाहिँ यहाँ हो त्यहाँ आउँदै हुनुहुन्छ, पानी भर्न लाग्नु भएको थियो। सो अलिक चिसो पानी पिउन मन लागेर अनि हामी चाहिँ अगाडि नै जाउँ, हाम्रो जक्सनमै गएर अनि पावर ड्रिङ्कहरू अनि चिसो पानीहरू पिउँ भनेर लागि छ। किनकि गर्मीमा त्यति धेरै साइक्लिङ गर्ने अवस्था पनि बनेन अनि सक्दा पनि सकिन्न, किनकि त्यस्तो वातावरणै अब डेन्जर भएपछि अलिक गाह्रै गाह्रै हुने। अब हामी यो तुक्सामयोगबाट हामी फर्किएका छौँ। गर्मीले गर्दाखेरि हामी टाढा जान सकिएन, धेरै साइक्लिङ गर्न सकिएन। जबरजस्ती गर्न त सकिन्थ्यो त, तर के जबरजस्ती गर्नु है दाइ। यहाँबाट छिर्नेहरू त एकचोटि यो जङ्गलभित्र, यहाँनिर एकदम यो खालको जङ्गल छ कि झाडको एकदम बस्ने गराएको छ। ओ अब चाहिँ अलिकति मौसम फिर्दैछ नि, साइक्लिङको टाँटी निस्केको छ, टाँटी। वा ल हेर्नु यहाँ अब साइकलको टाँटी निस्केको छ यहाँबाट है। ल तपाईँहरू देख्न सक्नुहुन्छ साइक्लिङ रोडमा अब अलिकति मौसम ढलेपछि, शीतलता छाएपछि बुढाहरू कसरी निस्किन्छ। हामी पनि बुढाहरू नै भइयो त होइन दाइ। सो यही ग्रुपमा हामीहरू पनि पछाडि पछाडि कुदिरहेका छौँ, टाँटी लागिरहेको छ। यसरी कुद्छ नि यहाँ गियर चढाएर। हेर्नु साइक्लिङको टाँटी, आमा बुढाहरू लास्टै कुद्यो त यार। क्या भट्टिएको छ नि यार, ल भोटे कुद्यो।
आहा, कति धेरै छ या मान्छे अगाडि। बल्ल आनन्द आयो दाइ, बल्ल साइक्लिङमा निस्के जस्तो भयो दाइ है। हेर्नु त अगाडि, आमामा भेटौँ दाइ, तिनीहरूलाई भेटौँ। आमामा के आनन्द आइरहेछ है। ल हेर्नु साथीहरू, पारिसम्म कति धेरै साइकलको ताती लगाइरहेछ यो जङ्गल मुनि। दाइ चाहिँ कुद्नुभयो, म पनि कुद्नु पऱ्यो कि। कसरी कुदिरहेछ है, आउने जाने क्रम चलिरहेछ कि साथीहरू। भेट्यो भेट्यो, यो बाजे ग्रुप रहेछ। मजा मजा, वाउ। यो हुल कहाँबाट निस्क्यो भन्ने कुरा हो। पैदल पनि पब्लिक त्यस्तै निस्केको छ। हेर्नु त, ताती उहाँ पुगेको छ। यस्तो हुन्छ क्या साथीहरू यहाँ साइक्लिङ गर्नेको टाँती। वाउ, सुड्डो ग्रुप रहेछ। यिनीहरू एउटा जम्बो टोली बनाएर हिँडेको छ जस्तो लाग्छ। समुद्रको तिरैतिर यो खालको रमाइलो देख्दाखेरि त एकदम तपाईँहरूलाई पनि साइकल गरौँ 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 लाग्छ होला। हामी चाहिँ यो खालको माहौलमा छौँ। टाँटी छ कि टाँटी कुद्यो हेर दाम्नाहरू कुदिरहेछ कुदिरहेछ। चस्मा। वा, साइकलको टाँती खतरनाक देख्दो रहेछ। एउटा बुढो किन फेरि आफ्नो ट्र्याक छोडेर हिँड्यो होला। पुग्ने कहाँनिर हो यो दाम्नालाई? तर शीतल फर्केपछि त साइक्लिङ गर्न त मजा आउँछ। यता साइडतिरबाट हेर्दै गर्दा पनि बाजेहरूको जम्बो टोली रहेछ क्या दाइ होइन?
त्यो रमाइलो भयो नि त एकदम।
वाउ, अब हामी ब्रिज मुनि तर्दैछौँ। कमिलाको टाँटी जस्तो देखिरहेको अवस्था छ साथीहरू। उताबाट पनि आइरहेको छ। थरी थरीका साइकलमा आइरहेको छन्। यो बाजे छोडिएछ क्या। ए मैया कुदिरहेछन्, मैयाको पछि पछि मैया कुदेको। हामी पनि के कम, मैया कुद्दैछ त निकै होइन। मैयाले छाडेर गइहाल्यो, बाजेको पछाडि नै घुम्न ठिक छ। कस्तो टाँटी देखिएछ है दाइ। हो, एउटा घुम्ती क्रस गरिसक्यो। अब त्यहाँ अगाडि एउटा हाम्रो ब्रिज छ नि त, त्यो ब्रिज तर्ने बेलामा रमाइलो देखिन्छ।
बाजेहरू थाके, कति बाजेहरू त थाकिसक्यो दाइ। मजा मजा मजा। यो लस्कर कहाँ जान्छ है? यतापट्टि ब्रिज तऱ्यो भने मजै आउने भयो। तऱ्यो तऱ्यो तरो ब्रिज तरो, हामीहरूले खाजा खाने ठाउँतिर तऱ्यो। ऊ होइन त, ऊ मजा आयो दाइ यार। अब खोला तऱ्यो खोला। ऊ हामीहरूले खाजा खाने ठाउँ यहाँनिर हो साथीहरू। यहाँ हामी चाहिँ वेटिङ गर्छौँ। सब बुढाहरू पार्किङ गरे जस्तो लाग्यो। यिनीहरूले मोड्यो त, साइकल मोडेर कहाँ हिँड्यो यिनीहरू? वाउ वाउ गयो यहीँसम्म आइज यिनीहरू पनि। ए यिनीहरूले ए यिनीहरूको पछि पछि आएको। यिनीहरूले यहाँ पार्किङ गर भने म चाहिँ अगाडि गएर यस्तो हुन्छ कि यहाँको साइकल पार्किङको ठाउँ पुरै यहाँ हावा भर्ने ठाउँ छ। हावा कम भयो, यहाँ बसेर ड्रिङ्कहरू खाने हो पार्किङमा। हामी चाहिँ विशेष हाम्रो पार्किङ यहाँनिर रहन्छ। बुढाहरूलाई हेर्न गएको त
मजा आयो है।
बा, बुढाहरू बिचरा कोही त छाडियो। यसरी हामी यहाँ पार्किङ गर्छौँ यसरी। ए एकदम ओके छ। यहाँ आएर एकचोटि चेक जाँच पनि गर्नुपर्छ।
तिरपत त छैन नि है।
छैन अहिले त आवाज आएको छैन त। हामी दाजुभाइको घोडा यही नै हो साथीहरू। यी यसरी हो पार्किङ गर्ने ठाउँ। यो हाम्रो खाजा खाने ठाउँ। यो ब्रिजमाथि पुरै गाडीहरू हिँडिरहेको छ। अब हामी केही ड्रिङ्क खान्छौँ। ऊ त्यो माथि पार्कमा गएर पनि हामीहरू धेरै कुरा देखाइएको छ। बडा रमाइलो छ। ए हामी चाहिँ लाग्यो चिसो पानी, चिसो ड्रिङ्क, पावर ड्रिङ्क किन्नलाई होइन दाइ। ए हाम्रो पावर ड्रिङ्क खाने ठाउँ यस्तो छ है। दाइ कुन चाहिँ पावर ड्रिङ्क तपाईँको? Energy drink. यस्तो छाता मुनि बसेर हामी चाहिँ cold drink, power drink, energy drink खाइसकेका छौँ साथीहरू। इनर्जी ड्रिङ्क खाइसकेपछि अब हामी अलिकति मुड फ्रेस बनाइसकेका छौँ। थकावट जो थियो त्यो बिर्साएका छौँ, भुल्याएका छौँ। सो तपाईँहरूलाई म यो माथिपट्टिको यो वातावरण तपाईँहरूलाई देखाउन लागिरहेको छु। त्यो ठाउँमा हामी योभन्दा पहिलाको कन्टेन्टमा गएर माथि डाँडामा गएर अनि त्यहाँबाट वरिपरि देखिने दृश्य माथिबाट देख्दा तपाईँहरूलाई यिनीहरू पनि मैले देखाएको थिएँ। ऊ त्यहाँनिरबाट त्यो गोल टाइपको घुम्तीबाट गाडीहरू क्रस भइरहेको छ भनेको मैले देखाएको थिएँ। अनि यहाँबाट पुरा ट्रेन गइरहेको छ। हामी यो डाँडा हुँदै यो त माथि यहाँनिर गएर सबै निहालेका थियौँ। त्यो कन्टेन्ट यदि हेर्नु भएको छैन भने हेर्नु होला। यहाँ यस्तो खालको फुलबारीहरू छ। फुलबारीहरू पनि कस्तो खालको छ भने यो ब्रोकाउली टाइपको यो के प्रजातिको यो फुल रहेछ है। यस्तो दामी बनाएर सजावट गराएर राखेको। अनि यो खालको फुल, वाउ, यो खालको फुल, वाउ। अनि यो चाहिँ हाम्रोतिर तिहारे फुल भन्छ साथीहरू, तपाईँहरूकोतिर के भन्छ? यस्तो खालको फुलहरूले एकदम पार्क सजाएको छ। यतापट्टि फुलै फुल छ। यो खालको मिनी रोजहरू होला, सानो खालको रोज। अनि यो खालको के फुल, सबै यो पार्क एकदम सजावट बनाएर राखेको छ साथीहरू। यहाँ अलिकति शीतल पनि छ।
शीतल भएको हुनाले साइक्लिङ गर्नेहरू यहाँ बसेर शीतल छारी थाप्ने गर्नुहुन्छ। सो अब हामी यहाँबाट चाहिँ अगाडि जानुपर्छ। यतापट्टि गयो भने हापजङतिर गइन्छ, यतापट्टि गयो भने लोट्टे वर्ल्डतिर गइन्छ भने अब हामी यतापट्टि लाग्छौँ है। सो हामी यो अब चिया पिउने ठाउँबाट हामी आफ्नो गन्तव्य तताइरहेका छौँ होइन दाइ? गन्तव्य तताइयो, अब अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई अलि अगाडि हामी उतापट्टि जाँदै गर्दा पनि यहाँनिरको यो वातावरण देखाएको थिएँ। अनि योभन्दा पहिलाका कन्टेनरहरूमा यहाँ वरिपरि भएका फुलहरू सबै तपाईँहरूलाई देखाएको थिएँ भने त्यही ठाउँ अहिले यस्तो खालको हराभरा भएको छ। यो चाहिँ अब गोडमेल सुरु भएको छ। यहाँ फेरि अर्को प्रजातिको फुल लगाउने तयारी हुँदैछ, गोडमेल हुँदैछ। उतापट्टि त फुल सारिसकेको छ ती। तर साइक्लिङ गर्ने समय अझै पनि भएको छैन क्या दाइ, साँझ पख या त बिहान पख गर्ने जहाँ हेऱ्यो एक्सर्साइज गर्ने ठाउँ छ। यहाँनिर पुरै एक्सर्साइज गर्ने ठाउँ छ। तपाईँहरूलाई धेरैचोटि भनेको छु, तल माथि यताउता सबै एक्सर्साइज गर्ने ठाउँहरू छ। आफूले समय निकालेर मात्रै चल्नु पर्यो। पुरै फेसिलिटिजहरू छ, वातावरणहरू एकदम चिल बनाएको छ साथीहरू। यो मान्छे दौडेको देख्दा साइकल फालेर दौड्यौँ जस्तो भइरहेछ मलाई। यो देखिने यो झाडी जति सबै साकुराको रुख हो के साथीहरू। यो पुरै सेताम्मे बन्छ। अनि यही अब पात झर्ने बेला हुन थालिसकेको छ। अब पहेँलो पनि हुन थालिसक्यो दाइ, अलिअलि त झरिसकेको छ कि। अब यो पुरै फेरि उराठ लाग्दो बन्छ। अनि फेरि यो समयले के के बनाउँछ बनाउँछ।
5-6 महिना
यो ढिकपट्टि चाहिँ हामीले हेर्दा हेर्दै बनायो है त यो पैदल हिँड्ने बाटो।
विकास गरेर गरेको छ मान्छे नभएको
अनि वा यहाँ चाहिँ बास्केटबल खेल्ने, फुटबल खेल्ने पिटी चलिरहेछ, एक्सर्साइज गरिरहेछन्, सिकाउँदैछन्। यसरी फिजिकल शिक्षामा पनि यसरी ध्यान दिन्छ र पो खेलहरूमा पनि प्रगति हुन्छ साथीहरू। यो पनि पुरा बास्केटबल हो, बास्केटबल खेल्ने ठाउँ। ब्याट्रीबाट चल्ने साइकल रन्कैन कान्छीले पुरा फ्यामिलिजहरूको पार्टी चलिरहेछ रुखको छारीमुनि बसेर। एउटा दुईटा एउटा दुईटा फ्याट्टाफुट्टा मात्रै आएको देखिन्छ। अनि यो ब्रिज पनि शीतल हुन्छ नि, यहाँनिर पुरा पार्किङ गरेर बसिरहेको अवस्था छ साइक्लिङ गर्नेहरू पनि। ब्रिज मुनि त क्या आनन्द आउँछ। हाम्रो छुट्टीको दिनहरूमा यसरी टाइम पास गर्ने गर्छौँ, यसरी हाम्रो चाहिँ मुड फ्रेस गर्ने गर्छौँ साथीहरू। तपाईँहरू पनि यदि यस्तो खालको वातावरणहरू घुम्न मनपर्छ, हिँडडुल गर्न मनपर्छ, साइक्लिङ गर्न मनपर्छ भने हामीहरूसँग जोडिन पनि सक्नुहुन्छ। वो बाजे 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 उताबाट साइकल आइरहेछ, बाजेलाई क्रस गर्न लगाइरहेको मैले, बाटो दिन्न नि त, झन् पेलेर आउँछन्। आहा क्या शीतलो आयो यार।
खोला नजिकै छ, खोलामा गन्ध आउँछ त्यहाँनिर।
यो चाहिँ सब यहाँ गेम खेल्नेहरूको गाडी पार्किङ। हामी दाजुभाइ पहिला धेरै साइक्लिङ गऱ्यौँ, धेरै। हामी छुट्टीमा प्राय साइक्लिङ नै गरिन्थ्यो, तर मौसमको कारण अनि आफ्नो अस्तव्यस्तताको कारण कहिलेकाहीँ छुट्टिन्छौँ, कहिलेकाहीँ साइकल नगरिकन डाँडापाखा पनि घुम्छौँ। हरेक कुराहरू नयाँ नयाँ ठाउँहरू, परदेशबाट हुने गतिविधिहरू देखाउने प्रयत्न गरौँ कि भनेर लगाइरहेको दाइ होइन। वाउ, यहाँ पनि हेर्दा हेर्दै यस्तो बनायो। यहाँ यो बार थिएन पहिला, खुल्लम खुल्ला थियो दाइ होइन।
खुल्ला खुल्ला अलि माथि उठेको थियो, अहिले लेभल
बाटो पनि यति चाक्लो बनाएको थिएन। यो बारदेखि उतापट्टिको बाटो थपेर पिच गरेर कलर गरेर यो खालको वातावरण बनाइदियो। साइक्लिङभन्दा त्यत्तिकै रनिङ गर्ने मान्छे बढी देखिया जस्तो छ। यो चाहिँ ब्लड प्रेसरको लागि रातो माटोमा खाली खुट्टाले हिँड्ने ठाउँ हो। यहाँनिर चाहिँ खुट्टाले खेल्ने भलिबल ग्राउन्ड छ, खेल्छन् पनि बुढाहरू कहिलेकाहीँ। यो ब्रिज मुनि छ नि दाइ, यो ब्रिज मुनि यो छाया अनि यो वरिपरिको वन जङ्गलले गर्दा के कहाँ कहाँ जस्तो लाग्छ नि त है।
कहाँ कहाँको जङ्गलभित्र
ओ दिल्लीतिर जाँदाखेरि को जस्तै जस्तै फिलिङ आउँछ नि दाइ।
गार्डनभित्र कता कता हिँडेको
हरेक किसिमका वातावरणहरू निहाल्न सकिन्छ। बेला बेलामा दाजुभाइले यहाँनिर पनि एक्सर्साइज गरिन्थ्यो क्या दाइ होइन। यहाँनिर पुरै एक्सर्साइज गर्ने, झिम्निने मुन्निने लछारिने पछारिने सबै छ। बाजे बजैहरू कसिराख्नु भएको छ, स्वास्थ्यको लागि जागरुक देखिन्छ। यो के को फुल हो यति राम्रो फुलेको? वाउ, हेर्नु बजै, यस्तो बजै पनि यसरी साइकल चलाएर कुदिरहेको अवस्था छ। निगालोको झ्याङभित्र पस्ने दाइ, यो निगालोको झ्याङभित्र पस्नु मन लागिरहेको अवस्था थियो। नजा भनेर त्यो लेखिदिएर रहेछ, तर मान्छे त गइरहेछ।
त्यहाँको कस्तो होला क्या, त्यहाँ छ होला कि त्यहाँको पुरा होला।
हजुर, खतरनाक छ कि निगालोको झाडी।
यो त्यस्तो आउँछ
यसरी कहिलेकाहीँ साइक्लिङ पनि गर्नुपर्छ, कहिले के रमाइलो गर्नुपर्छ, कहिले के रमाइलो गर्नुपर्छ साथीहरू। हामीहरू भने छुट्टीकै दिनहरूमा दाजुभाइको धेरै चकचक गर्ने बानी छ। कहिले कहाँ डुल्या छ, कहिले कहाँ भौतारिया छ, कहिले कहाँ हिँड्या छ। तर गाउँतिरबाटका हाम्रा इष्टमित्र आफन्तजनहरूलाई चाहिँ जसलाई विदेश के हो कस्तो हो भन्ने खुल्दुल्ल कौतूहलता जागिरहन्छ, उहाँहरूको निम्ति हामीहरूले चाहिँ यो खालको वातावरणहरू देखाउने प्रयास मात्रै हो। हाम्रो चाहिँ लङ लास्टिङ मेमोरिज पनि हुन्छ। दाजुभाइले हामी यस्तो गर्थ्यौँ भन्ने कुराहरू हामीलाई नै लङ लास्टिङ मेमोरी पनि हुन्छ। यहाँनिर पुरा यो क्युआर गरेर चढ्ने साइकल हो, फ्रीमा 1 घन्टाको क्युआर गरेर चढ्ने गाडी। वाउ, पुरा एक्सर्साइज दिइरहेको छ। एक्सर्साइज गर्ने ठाउँ कस्तो दामी बनाएको छ है दाइ। आमा, यो खालको हुनु पर्यो कि वातावरण, यो खालको हुनु पर्यो। हाम्रो अहिलेको नयाँ सरकारहरूले पनि बुझ्नु पर्यो यो खालको वातावरण छ नि भनेर। विदेशबाट परिभुक्त नभएका सांसदहरू अहिले सायद कोही पनि छैनन्। देश विदेशका यी महत्त्वाकांक्षी बोकेका सफलता कसरी हुन सकिन्छ भन्ने कुरा जानेका व्यक्तित्वहरू नै हुनुहुन्छ। सो यस्तो खालको वातावरणहरू नेपालमा पनि बनाउने एउटा जमर्को गरिदिए अझै धेरै राम्रो पनि हुन्थ्यो। यस्तै सिस्टममा बाँड्नु पनि पर्यो, बाँडिदिनु पनि पर्छ, जथाभावी फोहोर गर्नु हुँदैन। सो अब हामी यहाँबाट सिधा पनि जान सकिन्छ, तर हामी यहाँबाट एक्जिट हुन्छौँ। यहाँ उकालो छ अलि साथीहरू है, उकाली चढियो। वाउ, यहाँ चाहिँ अलि उकालो छ नि त, स्या स्या चाहिँ बनाउँछ। हामी चाहिँ सजिलै निस्क्यौँ, किनकि गर्मीमा साइकल तातिएको हुन्छ, एकदम हल्का हुन्छ कि चलाउनलाई पनि इजी हुन्छ। सो तपाईँहरूलाई यति भन्दा भन्दै मैले भ्लगिङ यहीँबाट सुरु गरेको थिएँ। सो यहाँबाट अब हामी अझ अगाडि जानुपर्छ। यहाँ चाहिँ सिग्नल खुलिरहेको छ, सिग्नलको चाहिँ हामी अलिकति ढिला गऱ्यो भने छोडिहालिन्छ कि। सो अब हामी वाउ, यो पनि पुरा साइकल ट्र्याक नै हो। विदाउट साइकल ट्र्याक हामी चाहिँ चल्यो भने कुनै पनि दुर्घटना हुँदा के हुँदा हामीहरूलाई चाहिँ गाह्रो हुन्छ कि साइकल चलाउनेहरूलाई। सो हामी यो पनि साइकल ट्र्याक नै हो। खोलाको तिरैतिर नगइकन हामी खोलाको माथिपट्टि हाइवेको किनाराबाट छौँ। यो यहाँनिर वान वे मात्रै छ, उतापट्टि अगाडि बढ्नको लागि मात्रै। अनि हामी आउनको लागि उतापट्टिबाट हाम्रो यो हामी अहिले यो गइरहेको दिशाको बायाँपट्टिबाट अर्को किनाराबाट ट्र्याक छ। ओन्ली फेरि आउनको लागि हामी यता गइरहेका छौँ अहिले। यो चाहिँ खोलाको दुई किनारा पर्छ। यसलाई चाहिँ समातो है, सुर्ताले समातो। कहाँको सिसिटिभी देखेको थियो, मामाले च्या समातिदियो यार गाडी। ट्राफिक नियम जहाँसुकै पालना गर्नुपर्छ। यहाँ चाहिँ यस्तो थियो उस्तो थियो भनेर अनि छक्काउन पनि पाइँदैन, किनकि अगाडिबाट नै सिसिटिभी बाट हुन्छ या के गरेर हुन्छ, अगाडिबाट जहाँसुकैले यतापट्टि सङ्केत गरिसकेका हुन्छन्, समाउने फाइन तिराउने मात्रै हो। ए स्याठा बट्टा यार, अगाडि निकै आवाज सुनाएर पठायो त दाइ। पहिला हामी अलि पहिला पहिला गत वर्ष भनौँ साइक्लिङ गर्दाखेरि यो बाटोमा यो बार थिएन। सो हामी कहीँ कहीँ रातमा बत्तिँदाखेरि यता बाटोमा जाने सम्भावना प्रबल हुन्थ्यो भने अहिले यो खालको वातावरण पनि बनाएको छ। यो बारले अझ पनि साइक्लिङ गर्न सहज बनाएको छ। वाउ, हाम्रो पालो छ दाइ, हाम्रो पालो छ, हाम्रो पालो छ, हाम्रो पालो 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 आयो पालो। याहू, यस, यो बार त खत्तै लगाएर रहेछ दाइ है।
हो पुरै राम्रो हो यो, गल्ती पनि तल खस्ने
अनि सानो मिस्टेकले हामी गइन्थ्यो क्या।
हो नि, गफ गर्दा गर्दै यताउता सानो छ बाटो।
गफ गर्दा गर्दै केही मिस्टेक भइहाल्यो हामी सिधै खस्न सकिन्थ्यो। अहिले धेरै फेसिलिटी बनाएको छ नि। यो खालको वातावरण, यो खालको विकास हेरेर पनि हाम्रो देशले के बुझ्नुपर्छ है भन्ने हो। तर हामी बोलेर नसुने पनि यस्ता खालको हामीले देखाइरहने दृश्यहरूले, वातावरणहरूले सायद केही न केही सन्देश पुग्छ कि भन्ने आशा पनि हो। कथम कदाचित हाम्रो कुनै बेला नेतृत्व गर्ने ठाउँमा, भनसुन गर्ने ठाउँमा हाम्रो बोली वचनहरू सुनिदिने हाम्रो चाहिँ त्यस्तो वातावरण भइहालिदिएछ भने यो कुराहरू हामी प्रस्तावहरू पनि राखौँला। अब यो हो, यो पुरै फेरि किम्बु काफलको लाइन हो। हामीहरूले गत वर्ष खाएका थियौँ। पुरै काफल हो यो यतापट्टिको। चराचुरुङ्गीले त निकै खाएका छन्, रमाएका छन् है। वाउ, पानी पर्छ कि दाइ? पानी छिताए जस्तो गर्छ त, पानी छिताए जस्तो गर्छ त।
हजुर, उति सानो बाटो
ओहो हो हो, घर पुग्न दिए हुन्थ्यो। यहाँ फेरि सिग्नल परिदियो क्या यसका बाजे, सिग्नल परिदिएको अवस्था छ। सिग्नल पालना गर्न पनि पर्यो, नगरी हुँदैन। हाम्रो पालो हो र। ओहो, यो भ्यानलाई पनि पुलिसले समातेको थियो दाइ। यो गयो नि निलो, यसलाई पनि समातेको थियो कि पुलिसले।
हो
कहाँ छोड्छ?
यहाँनिर चाहिँ यस्तो बार छैन फेरि।
यतापट्टि यस्तो झुक्किने ठाउँ छ कि बाई मिस्टेक गफ गरियो भने संसार धुस हुन्छ। यता रोडमा गयो भने त गयो गयो नि। यतापट्टि पनि लगाऊ होला पछाडि पछाडि त होइन दाइ। अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। धेरै टाढा चाहिँ जान सकिएन आज, जान सकिन्थ्यो तर गर्मीमा हामी अलिकति स्वास्थ्यको पनि ख्याल गरौँ, बढी नभट्ट्यौँ भन्ने तरिकाले हामी नजिकैबाट फर्किएको छौँ होइन दाइ। नेक्स्ट टाइम समय हेरेर अलि टाढै पनि हामी जाने प्रयास गर्नेछौँ, नत्र भए दाजुभाइको टार्गेट त सिधै लोट्टे वर्ल्ड 123 तलाको बिल्डिङसम्म पुग्छ नि हामी त फेरि। अब हामी यहाँनिर छिर्दैछौँ हाम्रो सेकेन्ड ह्यान्ड मार्केट। सेकेन्ड ह्यान्ड मार्केटका गतिविधिहरू पनि म तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिरबाटका धेरै गतिविधिहरू देखाइसकेको छु। गर्मीको कारण अहिले बल्ल बजार लागेको छ है दाइ,
अब बजार
बजार लागिरहेको छ। हिँडेर जाने दाइ?
रमाइलो हुन्छ।
सेकेन्ड ह्यान्ड मार्केटतिर आएका छौँ। अब हामी चाहिँ यो कुराहरू देखाउँदैनौँ किनकि मैले अगाडि नै देखाइसकेको छु।